सबैका छोराछोरीहरूले बिहे गरिसक्यो, तिमी पनि गर्नुपर्छ भन्नुहुन्छ आमा बुवाले। 3000 मिटर दौडमा चाहिँ थर्ड ल्याउनु भएको छ। सो बहिनीलाई कङ्ग्रेचुलेसन।
अनिता लामा बहिनीले 1500 मिटर दौडमा प्रथम स्थान हासिल गर्नुभएको छ। धेरै धेरै बधाई छ।
800 मिटरको दौड प्रतियोगितामा अनिता बहिनीले प्रथम स्थान हासिल गर्नुभएकोमा धेरै धेरै बधाई छ।
रेडी।
तिमी जुन जस्तै चम्किनु अँध्यारोमा चमचम, सफलताले चुमिरहोस् तिम्रा हरेक कदम।
सुम्पेरिँदै तिमीलाई हृदय मेरो नतोड, जीवनको बाटो चलाम एक्लै बिचमा नछोड।
सो अन्तिमसम्म हेरिदिनु होला, कस्तो लाग्छ, सल्लाह सुझाव अनि प्रतिक्रिया दिन पनि सक्नुहुनेछ।
हाम्रो @सुन्तली दोङ युट्युब च्यानलमा चाहिँ सबैले सब्सक्राइब अनि कमेन्ट कस्तो छ
ल हाम्रो लाइक गर्नुहोला।
Like, comment, subscribe.
हाम्रो प्रतियोगिता। Hello finally guys, welcome to my mini mini vlog guys. @SuntaliDong युट्युबमा हजुरहरूलाई फेरि पनि स्वागत छ। आज चाहिँ फाइनली म भ्लग बनाउँदैछु। आज हाम्रो बहिनी चाहिँ जिल्ला स्तरीय रनिङ खेलकुदमा चाहिँ फर्स्ट भएको प्रतियोगितामा थोरै भ्लग बनाउन गइरहेको छु। गाइज, हाम्रो बहिनी चाहिँ कुन कुन प्रतियोगितामा चाहिँ फर्स्ट भएको छ, सेकेन्ड भएको छ, थर्ड भएको छ, त्यो चाहिँ तपाईँहरूलाई म भिडियो मार्फत देखाउन चाहन्छु गाइज। सो सबैले भिडियो फुल हेर्नु होला है गाइज। ल फाइनली गाइज, हाम्रो बहिनीको प्रमाणपत्र मेरो हातमा आइसकेको छ गाइज। हाम्रो बहिनीले चाहिँ जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता तथा जिल्ला स्तरीय खेलकुदबाट चाहिँ 3000 मिटर दौडमा चाहिँ थर्ड ल्याउनु भएको छ। सो बहिनीलाई कङ्ग्रेचुलेसन। यस्तै प्रगति गर्दै जानु होला, फेरिको दिनहरू पनि यस्तै फर्स्ट सेकेन्ड थर्ड भएको देख्न पाऊ, अझै पनि प्रगति गर्दै जानु होला भन्दै बहिनीलाई कङ्ग्रेचुलेसनको साथ म चाहिँ प्रमाणपत्र बहिनीलाई दिन चाहन्छु। सो प्रमाणपत्र
फाइनली गाइज, म पनि बहिनीको प्रमाणपत्र हातमा लिइसकेको छ। यहाँ चाहिँ मरिन गाउँपालिका स्तरीय छैटौँ राष्ट्रपति रनिङ सिल प्रतियोगितामा चाहिँ अनिता लामा बहिनीले 1500 मिटर दौडमा प्रथम स्थान हासिल गर्नुभएको छ। धेरै धेरै बधाई छ। फेरि पनि यसै प्रगति गर्दै जानुहोला। उत्तर उत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अझै उन्नति प्रगति भएको सुन्न पाऊँ, देख्न पाऊँ है।
धन्यवाद।
म पनि उपस्थित भइसकेको छु बहिनीको प्रमाणपत्र लिएर, हातमा लिएर। मरिन गाउँपालिका छैटौँ राष्ट्रपति रनिङ सिल प्रतियोगितामा 800 मिटरको दौड प्रतियोगितामा अनिता बहिनीले प्रथम स्थान हासिल गर्नुभएकोमा धेरै धेरै बधाई छ। र यो प्रमाणपत्र पनि लिनुहोला। तपाईँलाई धेरै धेरै बधाई छ बहिनी। यस्तै प्रगति गर्दै जानु अनि राम्रो पढ्नु, राम्रो गर्नु मेरो शुभकामना छ तर्फबाट।
thank you दादा, thank you.
धन्यवाद।
फाइनली गाइज, हाम्रो चाहिँ खेलकुद सम्बन्धी चाहिँ सकिसकेको छ। बहिनीको हातमा प्रमाणपत्र सायद मेडल सबै पुगिसकेको छ। सो हाम्रो बहिनी चाहिँ खेलकुदमा मात्रै होइन, गीत सङ्गीतमा पनि एकदम धेरै रुचि चाहनुहुन्छ। बहिनी, तपाईँलाई एउटा गीत गाउन चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु। ल तपाईँलाई मनपर्ने एउटा गीत गाइदिनुहोस् है।
Thank you दिदीलाई। ओके, गीतैतर्फ लाउन चाहन्छु है त।
हस् त,
सुम्पेरिँदै तिमीलाई हृदय मेरो नतोड, जीवनको बाटो चलाम एक्लै बिचमा नछोड। आकाश धरती साँची छ, हृदयको माया तिम्रै हो। यो जीवन मात्र होइन, अर्को जीवन पनि तिम्रै हो। हेर न हेर कान्छा, डाँडाले फुलले ढाक्यो, टिपाना टिपेर एउटा चुल्ठोमा गाँसिदेऊ न। हुन्छ ल हुन्छ कान्छी, त्यो फुलमा टिपी ल्याउला, फुलेको फुल झैँ तर एकपल्ट हाँसिदेऊ न। Thank you, यति नै।
धन्यवाद, एकदमै धेरै मिठो गीत गाउनु भएकोमा बोल्नुलाई।
धन्यवाद।
अब पनि हाम्रो बहिनीहरू चाहिँ एकदम धेरै कलाकारहरू मात्रै छन्। त्यही भएर अर्को बुन्नलाई पनि म प्रस्तुत आफ्नो बाँकी प्रस्तुत आफूलाई जे आउँछ होइन त्यो प्रस्तुत गर्न भनेर अनुरोध गर्न चाहन्छु। अस्मिता बुन्नुलाई पनि यहाँ एउटा प्रस्तुत देखाउन हुन अनुरोध गर्न चाहन्छु। सो गुड,
धन्यवाद दिदीलाई। एकदमै म चाहिँ बहिनीको लागि एकदमै शुभकामना दिन चाहन्छु। थोरै आउन त आउँदैन होला। सो तिमी जुन जस्तै चम्किनु आध्यारोमा चमचम, सफलताले चुमिरहोस् तिम्रा हरेक कदम।
रेडी।
तिमी जुन जस्तै चम्किनु आध्यारोमा चमचम, सफलताले चुमिरहोस् तिम्रा हरेक कदम। जीवन सजिलो के नै छ र, बाधाहरू झेल्नु पर्छ, असम्भवता के नै छ र, लड्दै बढ्दै बढ्नु पर्छ। तिमी आस बन्यौ, साहस बन्यौ, विश्वास बन्यौ जीवनमा, भरोसाको आड बन्यौ, पहाड बन्यौ जीवनमा।
ल फाइनली गाइस बहिनीहरूको एकदम धेरै मिठो प्रस्तुति तपाईँहरूको माझ देखाइसकेको छ। हाम्रो बहिनीहरू चाहिँ कलाकारभन्दा कम छैन कि, एक न एक सबजना पुरा ट्यालेन्टको ट्यालेन्ट छ। मलाई चाहिँ अलिअलि हाँसाउन आउने, सो त्यस्तै त्यस्तै हो। तैपनि म त्यति आज चाहिँ हाँसाउनेमा त्यति भएन होइन। सो आज म एउटा मुक्तक भन्न चाहन्छु। सो मुक्तक चाहिँ अलिअलि म लेख्ने गर्थ्यो, गजलहरू पनि त्यति पहिला पहिला रुचाउँथ्यो। म पनि पहिला डान्स यसो डान्स गर्ने, मुक्तक लेख्ने, गजल लेख्ने अनि गीत गाउनेमा भेरी इन्ट्रेस्ट हुन्थ्यो। तर के गर्नु, अहिले चाहिँ अलि म ग्याप भएको छ। अहिले टिकटक भिडियोतिर गर्न थालेको कारण चाहिँ म चाहिँ एकदम धेरै लोजर भइसकेको छ, न मुक्तक लेखेको छ न गीत गाउन प्रयास गरेको छ, केही छैन। सो गाइज मेरो मुक्तक चाहिँ एउटा म भन्छु ल गाइज। सो गाइज सुन्नु होला। यो जेल हो कि मेरो घर म बुझ्नै सक्दिनँ, यो जेल हो कि मेरो घर म बुझ्नै सक्दिनँ, कति गरेका हुन् कर कर म बुझ्नै सक्दिनँ। सबैका छोराछोरीहरूले बिहे गरिसक्यो, तिमी पनि गर्नुपर्छ भन्नुहुन्छ आमा बुवाले। सबैका छोराछोरीले बिहे गरिसक्यो, तिमीले पनि गर्नुपर्छ भन्नुहुन्छ आमा बुवाले। यो सजाय हो कि अवसर म बुझ्नै सक्दिनँ, कति गरेका हुन् कर कर म बुझ्नै सक्दिनँ।
वाह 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 वाह।
ताली ताली गाइस।
ल गाइस अब हाम्रो चाहिँ सकिसकेको छ बहिनी बोल्न।
एकदम गाइस तपाईँहरूले ध्यानपूर्वक हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। सो अन्तिमसम्म हेरिदिनु होला, कस्तो लाग्छ सल्लाह सुझाव अनि प्रतिक्रिया दिन पनि सक्नुहुनेछ।
हाम्रो सुन्तली दोङ युट्युब च्यानलमा चाहिँ सबैले सब्सक्राइब अनि कमेन्ट कस्तो छ
ल हाम्रो लाइक गर्नुहोला
Like, comment, subscribe.
हाम्रो प्रतियोगिता। हामी सानो सानो भ्लगरहरू हो, भर्खर सुरुवात गर्दैछु। फेरि फेरि दिनहरूमा चाहिँ एकदम धेरै ट्यालेन्ट भ्लग लिएर आउने छु होइन गाइस। सबैले माया गरिदिनु भयो भने त अहिले हामीले पनि फोकस लाग्छ नि त, ओहो माया गरिदिनु भएको छ है, अब चाहिँ हामी अलिकति जाग्नुपर्छ भनेर चाहिँ हामी भ्लगमा एकदम धेरै रुचि राख्न चाहन्छौँ। सो गाइस सबैले लाइक कमेन्ट सेयर पुरा जस्तो भए पनि सल्लाह सुझाव चाहिँ दिनु पर्यो क्या गाइस।
तपाईँहरू जहाँ जस्तो।
आजको लागि चाहिँ भ्लग गाइस। सो क्यामेराम्यानलाई पनि देखाउनु पर्यो क्या, क्यामेराम्यान चाहिँ हाम्रो यता हुनुहुन्छ गाइस।
आज चाहिँ मेरो बहिनीहरूलाई चिनाउन चाहन्छु, ट्याक्क लाएर होइन, बहिनीहरूलाई देखाउन चाहन्छु। यो चाहिँ हाम्रो कमेडियन बहिनी,
हेलो,
यो चाहिँ हाम्रो अस्मिता लामा बहिनी प्लस अनि यो चाहिँ अनिता लामा बहिनी, अनि हाम्रो पाल्मा बहिनी चाहिँ यो चाहिँ मेरो कान्छी बहिनी।
हेलो.
हेर्नु कान्छी बहिनी मभन्दा ठुलो भइसक्यो यो होइन। यो कान्छी बहिनी चाहिँ अलि अल्छी अल्छी छ, कान्छी भएको हुनाले यो चाहिँ मेरो कान्छी बहिनी हो।
हजुर नमस्ते, नमस्कार।
भर्खर
लस्सो फ्याफुल्ला
कति पढ्दै रे बहिनी?
छमा
छमा भर्खर कस्तो पढाइ?
राम्रै छ।
मोबाइल टिङ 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 खेल्न पाए पढाइ बिर्सिन्छ होइन बहिनी? अब राम्रोसित पढ्नु, त्यही हो, प्रगति गर्नु, अनि त्यही हो। म ठुलो भइसक्यो, अनि राम्रोसित पढ्ने, प्रगति गर्ने, ओके।
ओके।
र कान्छी बहिनी चाहिँ दुईजना दिदीहरू चाहिँ बिहे गरेर अरू आफ्नो घरमा हुनुहुन्छ।
अरू दुईजना दिदीहरू चाहिँ बिहे गरेर आफ्नो घरमा हुनुहुन्छ।
हाम्रो फ्यामिली चाहिँ अहिले यति नै, मम्मी बुबा घरमा।
Hello, tata, bye bye guys.